लामो समयपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफ्नै बालकोट स्थित निजी निवासमा पुगेका छन्। केही समय अघि आगलागी र तोडफोडका कारण क्षति पुगेको निवासलाई अवलोकन गर्दै उनले काम नलाग्ने चिज मात्र जलाइएको छ र किम्ती सामानहरू चोरी भएको प्रतिक्रिया दिएका छन्। बालकोट पुगेका ओलीले खरानी भएको घरको निरीक्षण गर्दै भने काम नलाग्ने चिज जलाइएको छ, किम्ती चिज चोरिएको छ। उनले घटनालाई योजनाबद्ध ढङ्गले गरिएको दावी गर्दै थपे, तस्बिरले नै आफै बोल्छ। छानी छानी घरहरू जलाइएका छन्, लुटिएका छन्, कसरी उठाएर लगे भन्ने कुरा नै अचम्म लागेको छ। उनले आफ्नो घरमा रहेको ऐतिहासिक र धार्मिक महत्त्वका वस्तु समेत चोरी भएको जनाएका छन्। उनका अनुसार घरमा रहेका शिव, बुद्ध र सरस्वतीका ढुङ्गाका मूर्तिहरू समेत गायब भएका छन्। केही टनका ढुङ्गाहरू मूर्तिहरू थिए, ती सबै उठाइएका छन्। उनले भने उनलाई काम नलाग्ने चिज मात्र आगो लगाइएको छ, किम्ती सबै चिज चोरी भएको छ। घटनापछि उनले राज्यका निकायलाई जिम्मेवार बनाउन आग्रह गरे। उनले यस्तो कार्यले देशमा कानुनले शासनमाथि प्रश्न उठाएको बताए। अहिले बालकोट स्थित ओलीको निवास सुरक्षा बलको निगरानीमा राखिएको छ। घटनाको विस्तृत अनुसन्धान जारी रहेको बताइएको छ।